अनि अर्को मेरो स्पष्टीकरण के भने साथीहरू पख्नुहोस् न, यहाँ अलिकति भ्रम राख्ने काम गरियो। मलाई कसैले दुईटा बच्चा हराएको भनेको थिएन, दुईटा बच्चा एउटै परिवारको भनिएको थियो पहिला, बुझ्दाखेरि दुई परिवारको रहेछ।
नाम चाहिँ अब सहयोग आउने बेला चाहिँ दुई बालकप्रति दुई बालकलाई भनेर आएको छ होइन, हामीले चाहिँ पाएको छैन कि हामीले पाएको भने यही हो, यही पैसा हामीले पाएको।
पख्नुहोस्, आज तपाईँलाई न्याय भयो, यही पैसा पाउनुभयो। अनि त्यसपछि
तपाईँले त्यो टाइममा दुईजना पीडितले भनेर चाहिँ तपाईँले कुरा गर्नुभएको थियो।
होइन, मैले दुवै तपाईँले नाम लिनुभएको थियो, दुवै पीडित बाबुहरूलाई अहिले पनि म के भन्छु भने दुवै पीडितलाई खोज्नको लागि तपाईँको भाइलाई पनि उहाँको छोरालाई पनि
तपाईँले नत्र भए त्यो टाइममा तपाईँले अगाडि नै भन्नु पर्थ्यो, ल दुवैजना पीडितको भनेर त तपाईँले कुरा गर्नुपर्ने हुन्थ्यो।
होइन, मैले त्यसकारण कुरा यति हो कि मैले टाइम इन टाइम गर्न नसकेको माफी माग्छु र मेरो भुल यही भयो कि मैले त्यो 2 दिन ढिला गर्दा त्यो खुरहरी बाबुको अपरेसन गरेर उनको गरिएको छ। आज त्यो पर्दाफास भएको छ र सबैले यो षड्यन्त्रको पर्दाफास भएको छ र त्यसैले आज तपाईँ केही बोलिदिनुहोस्।
पीडित सबैको पीडित।
अब त्यो त अब होइन, त्यो जयन्ती दिदीले पनि के कसरी के उहाँलाई पूर्ण हाम्रो दाइलाई के भनेर पठाउनु भएको छ होइन।
जस्तै छोरा त दुवैजनाको हराउनु भयो होइन बच्चा।
होइन, मेरो छोरा हो, उहाँहरूको भाइ हो होइन। मैले भन्दैछु अघिदेखि जयन्ती दिदीले यता पूर्ण दाइलाई कुन तरिकाले चाहिँ होइन कल गरेर भन्नुभएको थियो, त्यो मलाई थाहा छैन। दाइ र जयन्ती दिदीले त्यो थाहा हुनुपर्छ।
र पीडित पक्ष आफ्नो नाम बताइदिनुहोस् त एकचोटि।
रेखा श्रेष्ठ।
तपाईँको भाइ हराए, दुईजना सँगै हराए, लिम्बू बाबु र तपाईँको भाइ, भनेपछि
हजुर हजुर हजुर, सँगै हराएको। फर्स्टमा मिडिया सुरुमा उहाँ दिदी र मैले अझैसम्म एक रुपियाँ सहयोग आएको छैन।
तपाईँलाई एक सुका सहयोग आएन। ल यो सहयोग तपाईँलाई भयो,
सहयोग आएको भने पुण्य गौतम दादाकोबाटै सहयोग आयो मलाई।
जयन्तीजीलाई केही भन्न,
केही भनिदिनुहोस् पुण्य गौतमको बारेमा केही।
जयन्तीजीलाई तपाईँलाई
भने
फर्स्टमा हामी दुवैजना मेरै घरको गौसीमा बसेर मिडीयामा दिएको हामीले।
अब सुन्नुहोस् है, जयन्तीजीले उहाँलाई फेरि 15,000 पठाइसक्नु भएको छ।
हजुर,
यो 15,000 2,000 चाहिँ उहाँले लिइसक्नु भएको छ, त्यो छोडिदिनुहोस्। उहाँले अब तपाईँलाई 1,000 थपेर 14,000 उहाँको तर्फबाट 1,000 थपेर 15,000 तपाईँको हातमा चाहिँ दिँदै
1000
मेरो तर्फबाट 1000 थप।
जनआन्दोलनको घाट।
एक रुपियाँ सहयोग पाएको छैन। मैले पनि अस्ति उहाँ दाको त्यो उतापट्टि कुरा गर्नुभएको रहेछ मिडिया आएर, अनि त्यतिखेर सहयोग कुरा बुझ्यो। अनि बुझ्दाखेरि तपाईँहरूले धेरै सहयोग पाउनु भएको रहेछ दिदी, हामीलाई त खै त हामीलाई त खानालाई चाहिएको होइन, हाम्रो भाइ खोज्न हिँड्दाखेरि गाडी भाडा मात्रै भए पनि हुन्छ।
अब यस्तो भने उहाँ पुण्यजीले त अब आफ्नो इमान्दारी साथ अब पीडितले बुझाएपछि होइन, उहाँहरू अब कसरी लिने, उहाँहरू अब वाद विवाद नगरिकन होइन, अब जो अब सबैले सहयोग गरे पैसा दुईजना मिलेर लिनुपर्ने हो हाम्रो हिसाबमा। किन विवाद गरिराख्नु बेकार? पुण्यजीलाई मात्रै होइन, नराम्रो कति नै के खाएको जस्तो।
तपाईँको नजरमा के?
पूर्वबाट मबाट पनि सरी माग्छु
मेरो
जयन्ती राईले सहयोग पठाएको कति हजार?
त्यो हुनाले उहाँलाई चाहिँ
मैले उहाँले पठाएको जम्मा 15,000 हो, मैले 16,000 रुपियाँ दिइसकेँ। मैले 14
खै कसलाई दिनुभयो? त्यो दुई परिवारलाई दिनु भने होइन?
दुई परिवार बाँड्नुहोस् न त। अहिले मैले दुई परिवारलाई दिँदा किन लिनु भएन यहाँ?
त्यो हामीलाई त प्राइभेट पठाइदिइसक्नु भएको छ,
होइन, अहिले किन लिनु भएन त?
जस्तै तपाईँलाई अब उता 15,000 पठाइसक्नु भएको छ।
नलिने हामी, तर त्यो दिन चाहिँ किन दिनु भएन?
होइन, उहाँबाट पनि पीडितको लागि पठायो हो नि त खास गरी।
पटक पटक तपाईँले भन्दैछु,
के भन्नु यार,
मलाई तपाईँको मात्रै नम्बर दिइएको थियो, मलाई थाहा थिएन दुईजना पीडित हुनुहुन्छ। यहाँ आइसकेपछि होइन, मैले बुझेँ, तपाईँहरूसँग बुझेँ नि त।
त्यही दिन उहाँले भन्नुपर्ने हो क्या, तपाईँले कुरा गर्नुपर्ने हो त्यतिखेर।
यहाँ आइसकेपछि दुईजनालाई दिए।
होइन, उहाँले मिलाउनु पर्ने हो, उहाँले मिलाउनु पर्ने हो, खासमा उहाँले मिलाउनु पर्ने हो।
हेर्नुहोस्, यो देशमा नि सतीले सराप्या छ साँच्चै, राम्रो भलो गर्नु। आज मैले 1000 थपेकोमा तपाईँले किन धन्यवाद दिनु?
गराइराख्नु भएको तपाईँ चाहिँ यत्रो सहयोग खाइरहनु भएको छ, हामी पनि पीडित हो नि त, हामीलाई दिनुभएको छ।
मिडियामा कसरी बोल्न आयो अहिले चाहिँ? होइन, कसरी खाएको छौँ हामीले?
तपाईँले आज पुण्य गौतम दादाले अलिकति पैसा दिनुभयो भने तपाईँलाई लागेको के हामी पीडित होइन?
उहाँले सोध्नुहोस्, उहाँलाई, उहाँ यहाँ दाइले सोध्नुहोस्। होइन, म भन्दैछु उहाँले सोध्नुहोस् न, उहाँले सोध्नुहोस्, मलाई के भन्नुहुन्छ उहाँले?
कस्तो कुरा
के मैले भनेको थियो?
अहिलेसम्म म 72 सालदेखि उपचार उहाँले
तपाईँहरूलाई थाहा
एकछिन यहाँ बोल्नुहोस्।
मैले त राम्रो यो जयन्ती राईले दुई परिवारलाई पैसा दिनु भनेर पठाएको,
होइन, उहाँ कस्तो खालको म ट्रमा सेन्टरमा
किन भनेर
उहाँलाई पठाएको, उहाँले त्यो दिन दिनु भएन किन?
फार्मेसी दबाईको लागि पैसा नहुँदाखेरि
दिनु भनेर भन्नु भएको छैन कि।
मैले दिइसकेँ अहिले।
अनि दिनुभयो त त्यो दिन तपाईँले साँचो साँचो कुरा गर्नु।
मैले उसको खुट्टा बच्यो,
अब हामीलाई त युकेबाट दिदीले पैसा पठाउनु भएको रहेछ, हामीलाई थाहा।
त्यहाँ समस्या पर्दाखेरि
अनि उहाँ दिदी सोधेको थियो मैले, अनि दिदीले अब पीडित त हामी दुवैजना हो, हामीले ऋण गरी गरी मान्छेसँग सपोर्ट मागी मागी हामी तपाईँहरूसँग गाडीमा हिँडेका छौँ, अनि तपाईँहरू चाहिँ त्यो सहयोग पैसाले हिँड्नु भएको रहेछ, किन दिदी भनेर सोद्धाखेरि दिदीले तपाईँहरूलाई दिनु भन्नु भएको छैन, त्यही भएर नदिएको भन्नुभयो होइन।
पक्षपात गर्दिनँ।
7,000 तपाईँलाई, 7,000 तपाईँ गरेर 14,000, 1,000 थपेर म दिन चाहन्छु। मैले बुझाउनु पर्ने 13,000।
होइन होइन, त्यो नहुने कुरा चाहिँ प्लिज नगर्नु होला।
ल चौकीमा गएर कुरा गर्ने
त्यसो भए तपाईँको पनि एउटा बच्चा हराएको, तपाईँको पनि पख्नु
सहयोग त हामी दुवैजनालाई चाहियो नि त।
म भन्छु
अस्ति पाएको छ नि त सर।
होइन, यसो गरौँ ल, मैले बुझेँ। त्यसो भए मलाई एकदम यो ज्वरो पनि आइरहेको
गाह्रो भएको छ कि उहाँलाई फेरि।
त्यसो भए
कस्तो आइसम राखेर तपाईँको गइरहेको।
13,000 मैले बुझाउनु पर्ने, 1,000 मेरो तर्फबाट थपेर 14,000 उहाँले 7,000 बुझ्दिनँ भन्नुहुन्छ भने मैले जम्मा बुझाउनु पर्ने 13,000, 2,000 पहिला बुझाइसकेको छु उहाँलाई। मैले उल्टै 1,000 बुझाएको छु र जयन्तीजीले युकेबाट ल्याएको पैसामा थप 1,000 थपेर उहाँले एउटै भाषा प्रयोग गर्नुभएको थियो मलाई, पीडितलाई लगेर दिनुहोस्। तपाईँ पीडित होइन त?
पीडित हो नि।
हो, एउटा बच्चा तपाईँको हराएको।
हजुर, हो, सँगै हो।
ल, अब औपचारिक सुरु गरौँ।
यता हाम्रो त्यो
किन त्यस्तो गर्नुभयो तपाईँले भन्नुहोस् ल।
मलाई 2000 यसरी
किन त्यसो गर्नुभयो? तपाईँले लुकाइ लुकाइ पैसा किन नत्र गर्नु सर? हेर्नुहोस् ल, यति सहयोग गरेर तपाईँले दिनुपर्ने 2000 किन लुकाइदिनु भयो?
यस्तो गरौँ न, आज लुकाएर
बस्नु न, बस्नु तपाईँ। तपाईँ किन आवेशमा आउनुहुन्छ?
1,000 थपेर दिँदैछु।
अस्ति दुईजना आउनु भन्नुपर्छ कि हामीलाई मात्रै बोलाएर?
ठिकै छ, उहाँसँग मात्र
भन्नु मिडियामै भन्नुपर्छ।
होइन, पर्दैन,
होइन होइन, उहाँ बस्नुपर्छ।
होइन, पर्दैन कि मेरो अनुरोध तपाईँहरूलाई, म उहाँ पीडित हो, पीडितलाई सहयोग गर्छु। मलाई
उहाँले अस्ति नै पाइसक्नु भयो, ल सुरु गरेर ढिलो भइसक्यो हामीलाई।
स्वागत छ तपाईँलाई सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद।
नमस्कार।
जस्तै आज हामी पीडितको विषयमा होइन, सहयोग आएको विषयमा कुरा गर्दैछौँ। पुण्यजीले 15,000 सहयोग आएको थियो, 2,000 मात्र पीडितलाई दिनुभयो भन्ने सम्पूर्ण मिडियामा आएको छ। के हो यो? जस्तै पीडित अर्को पनि हुनुहुन्छ भनेर आज खुलासा भएको छ, दुईजना पीडित हुनुहुन्छ।
होइन, दुवैजना पीडित भनेको हो, दुवैजनालाई संयुक्त रूपमा दिने योजना हो। अब कुरा के भने यसलाई बढी कन्ट्रोभर्सियल बनाउनु कुनै जरुरी छैन। पहिला त म मेरो तर्फबाट 1,000 अलि ढिला भएकोमा म सरी भन्छु, किनभने त्यो म अहिले बिरामी पनि छु। त्यो खुरारी बाबुको अपरेसनको लागि त्यो पैसा सदुपयोग भयो र त्यो पैसाको कारण खुरारीको अर्थोपेडिकमा अपरेसन भयो र मैले पहिल्यै भनेको थिएँ म केही समयपछि लगेर बुझाइदिन्छु भनेर। र मैले अब 2 दिन ढिला भए पनि भएकाभन्दा चाहिँ 2 दिन अगाडि नै ल्याइदिएको छु। मैले जुन समयमा बुझाउँछु भनेको थिएँ जयन्तीजीलाई, त्योभन्दा 2 दिन अगाडि नै ल्याइदिएको छु। तर अब ठिकै छ, तपाईँलाई मैले तपाईँको को छोरो हराएको तपाईँको भाइ हराउनु हो।
मेरो भाइ हो,
जस्तै सम्पूर्ण उहाँहरू मिडियामा आइराख्दाखेरि तपाईँहरू सँगसँगै आएर सहयोग आधा आधा बाँड्ने भन्ने हुन्छ नि, त्यो चाहिँ के उहाँहरूले भन्नुभएको भएन तपाईँलाई?
उहाँहरूले सहयोग आएको छ पनि भन्नुभएको छैन, हामीले सहयोग पनि पाएको छैन। अस्ति न उहाँहरूले त्यहाँ चाहिँ यस्तै गरेर दिनुभएको रहेछ कुरा होइन। त्यहाँ सहयोगको बारेमा सोद्धाखेरि त्यहाँ मिडियामै उहाँहरूले कुरा गर्दाखेरि बल्ल थाहा पाएको मैले। त्यहाँ तपाईँहरूको त्यो ऊ हेरेँ मैले, हेर्दाखेरि अनि बल्ल थाहा पाएँ। हामीले त 1 रुपियाँ सहयोग पनि
ठिकै छ, यसो गरौँ न, पहिला सहयोग गरौँ।
जस्तै यो पुण्यजीलाई अहिले पैसाको पैसा तपाईँसँग राख्नुहोस्, तपाईँलाई प्रश्न सोधिरहेको छु मैले होइन। पुण्यजीले चाहिँ उहाँहरूको विषयमा फेरि जान्न किन चाहनु भएन कि?
होइन, जानेको थिएँ। त्यो बेलामा दुइटै बालकको नाम हामीले भनेका थियौँ, दुवै पीडित हुन् भनेर।
हजुर,
तपाईँले उसमा हेर्न सक्नुहुन्छ, एक दुईवटा युट्युब च्यानलको भिडियो आइसकेको छ। दुवै बाबुहरूको नाम लिएर दुवैलाई सहयोग गर्ने भन्ने क्याटेगोरीमै आएको हो। र त्यसकारण घिउ जहाँ परे पनि थालैमा उहाँको पनि आफ्नै आफन्त भाइ हराएको र त्यसकारण अब पीडित दुवै पक्ष हो, जो पीडितलाई दिए पनि पहिला देखि अहिलेसम्म मैले इमान्दारीपूर्वक बुझाउनु पर्ने मैले 15,000 हो, तर 16,000 मैले बुझाउँदैछु।
भाइ हो, हामीले पालिरहेको, हाम्रो मन बितेर।
के अरे 15,000मा 2,000 दिइसकेँ, आज 14,000 भनेपछि मैले 1,000 थप गरेर 16,000 हुन्छ। 1,000 मैले उल्टै थप गरेको छु। यो 1,000 मैले नथप्न पनि सक्थेँ, तर मानवीय सेवा र करुणाको लागि 1,000 थपेँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 1,000 थपेको छु। जयन्ती राईजीको तर्फबाट बच्चा हराएको पीडित पक्षलाई लगेर तपाईँले दिनुहोला भनेको हुनाले तपाईँको बच्चा हराएको छ र तपाईँ बच्चा हराउने परिवारलाई मैले यो दिएँ। सबै मिडियाका साथीहरू, हजुर
जस्तो एकछिन रोक्नुहोस्, अब अर्को पीडित पक्ष पनि आउन चाहनुहुन्छ? हजुर। ए एकैछिन एकैछिन एकैछिन, उहाँ यहाँ बस्नु, अलि अलि वर बस्नुहोस्।
हजुर,
जस्तै
लेट भएकोमा सरी, अलिकति ढिला भएको।
यो पैसा उहाँलाई दिँदा ठिक छ कि छैन, तपाईँ के भन्नुहुन्छ?
त्यो त अब होइन, त्यो जयन्ती दिदीले पनि के कसरी के उहाँ पुनः हाम्रो दाइलाई के भनेर पठाउनु भएको छ होइन?
जस्तै छोरा त दुवैजनाको हराउनु हो होइन बच्चा त?
होइन, मेरो छोरा हो, उहाँहरूको भाइ हो होइन। मैले भन्दैछु अघिदेखि जयन्ती दिदीले यता पूर्ण दाइलाई कुन तरिकाले चाहिँ होइन कल गरेर भन्नुभएको थियो, त्यो मलाई थाहा छैन।
हजुर
दाइ र जयन्ती दिदीले त्यो थाहा हुनुपर्छ, मलाई त्यही भन्छ।
यसमा यस्तो छ विवेकजी, के भयो भने आज मलाई रङ्गिन टिभी को दिपेश जिरेलजी, त्यसपछि मोडर्न अनलाइनको सम्पत्ति लामाजी र प्रदीप भाइ लगायत साथीहरूले के भन्नुभयो भने, खास गरी दिपेशजीले रङ्गिन तपाईँ विरुद्ध यहाँ भयङ्कर ठुलो षड्यन्त्र हुँदैछ, लगेर त्यो पैसा अझै पीडितलाई दिइहाल्नुहोस्।
हजुर।
मैले भनेको थिएँ मलाई अहिले सन्चो छैन कि दबाई खाइरहेको छु, हस्पिटलाइज हुने कन्डिसनमा म आज जोरपाटी मेडिकल कलेजमा गएको, दुईवटा सिटामोल खाएर मेरो जिउ अहिले पनि कामिरहेको छ, टाउको दुखिरहेको छ, म हस्पिटलाइज हुनुपर्ने हो कि भन्ने अवस्थामा छु। मैले भने 1-2 दिन पर्खिनुहोस् न भन्दा उहाँले नकुर्नुहोस्, भोलि यहाँ जे पनि हुनसक्छ तपाईँ विरुद्ध, आज लगेर त्यो पैसा जसरी नै दिनुहोस् भनेपछि मैले उहाँलाई पनि सम्पर्क गरेको थिएँ। उहाँलाई 2 दिन 3 दिन अगाडि पनि मैले सम्पर्क गरेको थिएँ, त्यो हाम्रो लिम्बू बहिनी सम्पदा मार्फत। र आज म हस्याङ फस्याङ गर्दै सन्चो नहुँदा पनि उहाँलाई बुझाउन आएको छु। र कुरा के छ भने यो 15,000 रुपियाँमा 13,000 नबुझाएको बहाना बनाएर म विरुद्ध भयङ्कर ठुलो षड्यन्त्र गर्ने र मलाई बदनाम गर्ने जुन कोसिस गरिएको छ, हुन त हेर्नुहोस् झिँगाको शराबले डिँगा केही हुँदैन, मेरो नियत बुझाउने छँदै थियो। 2 दिन ढिला भएकोमा मैले एक्सक्युज गरिसकेको छु, त्यसकारणले सबैले बुझेको छन्, जानेको छन्। त्यसकारण मैले यति भनौँ कि मेरो दायित्व जे थियो त्यो आज मैले वहन गरेँ।
जस्तै अब मैले यो धेरै कुराकानी नगरौँ, जस्तो उहाँ पनि पीडित हुनुहुँदो रहेछ होइन, उहाँलाई 2000 चाहिँ उहाँलाई मात्र दिनुभयो, तपाईँले पीडितलाई दिनु भन्नु।
अनि त्यसमा खेल नखेलौँ न, मैले जसलाई भेटेँ त्यतिखेर होइन, जसलाई भेटेँ त्यसलाई दिएँ, मेरो लागि उहाँहरू दुवैजना समान हो।
हजुर।
अब कुरा सिद्धिसकेको छ
होइन, तपाईँले त्यो टाइममा दुईजना पीडितले भनेर चाहिँ तपाईँले कुरा गर्नुभएको थियो।
होइन। मैले दुवै, तपाईँले नाम लिनुभएको थियो, दुवै पीडित बाबुहरूलाई अहिले पनि म के भन्छु भने दुवै पीडितलाई खोज्नको लागि तपाईँको भाइलाई पनि उहाँको छोरालाई पनि
तपाईँले नत्र भए त्यो टाइममा तपाईँले अगाडि नै भन्नु पर्थ्यो, ल दुवैजना पीडितको भनेर त तपाईँले कुरा गर्नुपर्ने हुन्थ्यो।
होइन, मैले नाम ल्याएको छु, तपाईँले भनेको दुवैजना पीडितको त्यहाँ नाम ल्याएको छु, त्यो भिडियो हेर्नु होला होइन।
तर तपाईँले त्यो खै त्यो थाहा भएन मलाई, जोड्नुभयो अन्तिम लास्टमा होइन, त्यो थाहा मलाई एकछिन थाहा भएन।
होइन भन्नु होइन, भनेको छु, नाम भनेको छु, तपाईँको लिम्बू भाइ र श्रेष्ठ भाइ दुवैजनाको मैले नाम लिएको छु र दुवैजनालाई हेर्नुहोस्, गृह मन्त्रालय अनि त्यसपछि प्रहरी प्रशासन मुकेश कुमार सिंहजीलाई सोध्न सक्नुहुन्छ, प्रहरी प्रवक्तालाई मैले खोजिदिनु पर्यो भनेर चारैतिर गुहार पनि गरेको छु। त्यहाँ ब्यासी दरबार स्क्वायरको पुलिस पोस्टमा गएर दुईजना बाबुहरूको खोजी के हुँदैछ भनेर हामीले नौलो टिभीको साथी हुनुहुन्छ, गएर सोध्नुहोस्, उहाँलाई साक्षी राखेर भनेको छु र नौलो टिभी लगायत साथीहरूले भिडियो पनि हाल्नु भएको छ। त्यसकारण कुरा यति हो कि मैले टाइम इन टाइम गर्न नसकेको माफी माग्छु र मेरो भुल यही भयो कि मैले त्यो 2 दिन ढिला गर्दा त्यो खुरहरी बाबुको अपरेसन गरेर उनको अहिले 2 दिन उहाँ होइन, 2 दिन भन्नाले मैले जुन भाका राखेको थिएँ पहिला त्यो अनुसार हो।
हामी एउटा पीडित मान्छे सुन्नु, पीडित मान्छे
यता आएर
त्यसकारण
हेर्नु, पीडित मान्छे कुरा सुन्नु पर्यो नि पहिला।
यता
त्यसैले मलाई सन्चो छैन साथीहरू, अब यो सिद्ध्यौँ, हामी सिद्ध्यौँ र पीडित पक्षलाई
हो त, त्यही सत्य
सिधा सिधा कुरा गर्नु त पाइयो नि त हामीले।
पीडित पक्ष यहाँ के छ भने म केही भन्न चाहन्न।
हो, त्यही भने प्रश्न
पुण्य गौतमलाई
उठेर गरौँ न।
एक खालको षड्यन्त्र गरेर बदनाम गर्ने एउटा चेष्टा गरिएको छ, आज त्यो पर्दाफास भएको छ र सबैले यो षड्यन्त्रको पर्दाफास भएको छ र त्यसैले आज तपाईँ केही बोलिदिनुहोस् न, तपाईँले पैसा पाउनुभयो पीडित पक्षले, हजुर के भन्नुहुन्छ?
पीडित सबैको पीडित
मैले तपाईँलाई 1000 थपेर दिएँ,
अब
त्यस्तो उहाँ त्यस्तो खालको मान्छे नै।
हजुर दाइले दिनुभयो हामीलाई
अब हिजो पनि 7200 सालमा मेरो कि म पनि एउटा बोन मेरो इन्फेक्सन पूर्व जनार्दन घाइते हेर्नुहोस्, छर लाएर मलाई पनि म ट्रमा सेन्टरको बेडमा तडपिराख्दाखेरि दबाई खाने पैसा नहुँदाखेरि सरकारले ढिलाइ सुस्त गरे अब अवस्थामा उहाँलाई नि मैले स्वास्थ्य मन्त्रालय जाँदाखेरि उहाँलाई भेटघाट भयो।
मैले गरिबलाई आफैले,
स्वास्थ्य मन्त्रालयमा गगन थापा त्यति बेला स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँले नहेरेको अवस्थामा चाहिँ उहाँले चाहिँ मैले भेटघाट भयो त्यहाँनिर भएपछि उहाँले 60-70 हजार उहाँले सहयोग उठाएर मलाई दिएर म बाँचेँ हो। म यसरी भोलि एक सेकेन्डमा पुण्य गौतम चाहिन्छ क्या।
अनि उहाँ मृगौला पीडितले पनि केही बोलिदिनुहोस्।
पुण्य गौतम किन सरकारले नगरेको काम उहाँले गर्नुभएको छ कि, किन उहाँले गरेपछि सरकारले पनि एउटा जनचेतना भइसकेको छ क्या सरकारमा।
मैले के गरेको छु तपाईँको लागि, अलिकति बोलिदिनुहोस्। मृगौला पीडित,
म चाहिँ एउटा मृगौला पीडित।
हजुर,
हेर्नुहोस्, 4 वर्ष यतादेखि चाहिँ म मेडिकल कलेजमा डायलिसिस भइरहेको छ मेरो, र मेरो अवस्था चाहिँ एकदम गम्भीर। हेर्नुहोस्, आर्थिक एकदम कमजोर भएको कारणले गर्दाखेरि असार साउन महिनामा चाहिँ उहाँले 50-60 हजार रुपियाँ ल्याएर दिनुभयो औषधि खानको लागि।
मैले आफ्नो जग्गा
हजुर,
एकचोटि 5,000 दिनुभयो, त्यति बेला 55,000 गरेर 60,000 जति उहाँले,
खेतीको पैसा
60,000 जति उहाँले दिनुभयो। एकदम म चाहिँ अब कहिले पशुपतितिर माग्न बस्ने, कहिले कता बस्ने, चन्दा उठाएर चाहिँ
आज पनि मैले 1000 दिएको छु उहाँलाई।
म पनि 1,000 उहाँलाई थपेर दिन्छु मेरो तर्फबाट।
अनि औषधि पानी गरिरहेको।
म पनि एउटा पीडित मान्छे, पीडितको भावना बुझ्नुपर्छ हामीले।
तपाईँले उता दिँदा पनि हुन्छ, उता उहाँलाई
होइन ठिक छ, मैले जता दिने सब मेरो लागि दुइटै बराबर हो। किन हिजो बाहिरबाट पठाएको पैसालाई हामीले यहाँ
उता दिए पनि हुन्छ उहाँलाई।
तपाईँहरूले राख्नु,
हानाथाप गर्न मिल्दैन।
होइन, हामीहरूले
हामी त
होइन होइन, हामी त
चाहिँ किन गर्नु नहुने र सहयोग?
औषधि किनेर खानु,
होइन होइन पर्दैन, हामी सक्छौँ नि त, हामी भिख मागेर पनि
हामी त सक्छौँ नि
हामी पनि सक्छौँ, हाम्रो
खान सक्छौँ। हामी किन
त
पनि छ नि हात।
के हुन्छ भने 1,000 चाहिँ मेरो तर्फबाट
होइन, हातखुट्टा त छ नि, भए तापनि
दिदीलाई तपाईँको भाइलाई चाहिँ यो जस्तै अहिले हामीसँग 15,000 भयो, यो चाहिँ तपाईँको भाइलाई खोज्नको लागि सहयोग हो।
लिनु सामान मेरो तर्फ, हामी ठुलो हुनु किन पैसाले मारिदिने पैसा हो।
यो चाहिँ युकेबाट आएको बच्चा खोज्ने सहयोग भन्नुभएको छ।
त्यो आउने जाने यसो गाडी भाडा होस्।
तपाईँहरू दुईजना चाहिँ झगडा नगरिदिनुहोस्। जस्तै पैसा भनेको सहयोग भनेको तपाईँहरूलाई खानाको लागि होइन, यो चाहिँ तपाईँको गाडी खर्च।
हजुर हजुर, यता आउनु।
जस्तै
हजुर, हिँडडुल गर्नको लागि।
यो हिन्डुल
तपाईँ प्रहरी चौकीमा जानुहुन्छ, तपाईँ प्रहरी चौकीमा जाँदाखेरि खाजा खानुपर्छ होइन।
हामी पीडी हुनु, तपाईँ पनि पीडित बराबरी हो क्या।
जस्तै यतिखेर पनि पैसा चाहियो नि त, त्यतिखेर जस्तै काम छोडेर तपाईँ जानुहुन्छ त्यतिखेर पनि पैसा चाहियो। त्यो सहयोगको लागि चाहिँ युकेबाट चाहिँ दिदीले यो पैसा पठाउनु भएको थियो। पुण्यजीले दिनलाई अलिक ढिलो गर्नुभयो।
म त्यसमा सरी भन्छु।
होइन, एकजना
र मैले
उहाँले त्यसमा माफी पनि मागिसक्नु भएको छ।
खुरहरी भाइ अपरेसन गर्दाखेरि एकदम इमर्जेन्सी पर्दाखेरि त्यस कारणले अलिकति अड्क्या हो।
उहाँको त्यही विषयमा पनि उहाँ सन्चो नभएर हस्पिटलाइज पनि दुई महिना 2 दिन भइसक्नु भएको छ होइन।
हुन त हेर्नुहोस्, मैले त्यसमा माफी नमागे भने मलाई पाप किन लाग्दैन थियो। खुरहरी भाइको अपरेसन गोडाको भएर उसको खुट्टा नकाट्नुपर्ने स्थिति भयो, उसको खुट्टा बच्यो।
अब हामीलाई त युकेबाट दिदीले पैसा पठाउनु भएको रहेछ, हामीलाई थाहा।
त्यो त्यहाँ समस्या पर्दाखेरि
अनि उहाँ दिदी सोधेको थियो मैले, अनि दिदीले अब पीडित त हामी दुवैजना हो, हामीले ऋण गरी गरी मान्छेसँग सपोर्ट मागी मागी हामी तपाईँहरूसँग गाडीमा हिँडेका छौँ, अनि तपाईँहरू चाहिँ त्यो सहयोग पैसाले हिँड्नु भएको रहेछ, किन दिदी भनेर सोद्धाखेरि दिदीले तपाईँहरूलाई दिनु भन्नुभएको छैन, त्यही भएर नदिएको भन्नुभयो होइन। त्यसो भन्दाखेरि मैले के भने होइन, पीडित त हामी सबै पीडित हो, गरिब त हामी पनि हो होइन, अनि हामी त धनी होइन, हामी पनि यहाँ कोठाबालमा बसेको मान्छे हो, अनि हामीलाई किन हामीलाई चाहिँ यस्तो भन्नुभएको, यस्तो गर्नुभएको त भनेर मैले उहाँ दिदीलाई सोद्धाखेरि उहाँ दाइले के भन्नुभयो भने अनि त्यहाँ के अरे त्यहाँ यो पैसामा यताउति खलबल भयो भने कसैले थर्कायो भने मलाई भन्नु भनेर भन्नुभएको छ भनेर भन्नुभयो। अब कसले भन्नुभयो त्यो त मलाई थाहा भएन।
त्यो चाहिँ गलत है, साँच्चै साँचो
ऊ अस्ति ट्याक्सीमा जाँदाखेरि त्यो एकजना मिडिया दाइले त्यस्तो भन्नु
होइन। कसैले फोनमा धम्कीहरू दियो भनेर चाहिँ हो बहिनी।
अब हामी यस्तो क्या, यहाँ सुन्नु भाइ, हामी झगडा गर्ने काम नगरौँ होइन, पीडा पीडित
यो यस्तो झगडा
कुरा गरेको छ।
झगडा
यो कुरा के भने नि
होइन, यता आउनु न, खुलस्त भनिदिनु न।
अस्ति ट्याक्सीमा
राम्रो
आज पुण्य गौतमलाई बरु धन्यवाद दिनु।
जाँदाखेरि
म पुण्य गौतम एउटा भगवान् मान्छे हेर्नुहोस्, एउटा हाम्रो लागि त भगवान् जन्मे हो नि त।
भगवान् त होइन,
किन
एकछिन यहाँ उहाँले
मैले त राम्रो यो जयन्ती राईले दुई परिवारलाई पैसा दिनु भनेर पठाएको, उहाँलाई
होइन, उहाँ कस्तो खालको किसिम, म ट्रमा सेन्टरमा तडपी तडपी घुम्दाखेरि
किन भनेर
पठाएको, उहाँले त्यो दिन दिनु भएन किन?
फार्मेसी दबाईको लागि पैसा नहुँदाखेरि
दिनु भनेर भन्नु भएको छैन
मैले दिइसकेँ अहिले।
अनि दिनुभयो त त्यो दिन तपाईँले साँचो साँचो कुरा गर्नु हुँदैन।
मैले होइन, खुराहरीको अपरेसन चल्दा होइन।
त्यो दिन किन दिनु भएन? दुईजनालाई बोलाउनु पर्थ्यो कि हामीले मात्रै बोलाएर सीता पोखरीमा 2000 दिनुभयो
हामीलाई त खुसुका दिनुभयो।
ए बाबा, तपाईँहरूलाई मैले बोलाएँ,
तपाईँले।
अपरेसन थियो नि त एउटा भाइ,
जसलाई जसको मलाई नम्बर दिएको
त्यो अपरेसन आज नत्र भोलि पर्सि दिँदा
2000मा हजार हजार बाँड्दा त हुन्थ्यो त, होइन र?
हुन्थ्यो त्यो।
हुन्थ्यो त, किन
हजार हजार
यस्तो के
हजार दिँदा पनि हामीले
त्यो
ल, मेरो टेक्निकली मिस्टेक भयो होला, त्यसो यसो भनौँ न।
थाप्नु त, किन दिनु भएन?
तपाईँले दुई परिवारलाई पठाएको छ भनेर हामी दुवैजनालाई दिएको भए यो कुरा पनि हुँदैन थियो।
होइन, यस्तो मलाई
यो कुरा पनि हुने थिएन।
होइन ठिक छ, त्यसको लागि सरी हाम्रो तर्फबाट पनि सरी लिइदिनु न, अब के भन्नु यार।
ए बाबा, मलाई यस्तो हो, मलाई तपाईँको मात्रै नम्बर दिएको थियो, मलाई थाहा थिएन दुईजना पीडित हुनुहुन्छ। यहाँ आइसकेपछि होइन, मैले बुझेँ, तपाईँहरूसँग बुझेँ नि त।
त्यही दिन उहाँले भन्नुपर्ने हो क्या, तपाईँले कुरा गर्नुपर्ने हो त्यतिखेर।
यहाँ आइसकेपछि दुईजनालाई दिए।
होइन, उहाँले मिलाउनु पर्ने हो, उहाँले मिलाउनु पर्ने हो, खासमा उहाँले मिलाउनु पर्ने हो यो कुरा चाहिँ।
हेर्नुहोस्, यो देशमा नि सतीले सराप्या छ साँच्चै, राम्रो भलो गर्नु। आज मैले 1000 थपेकोमा तपाईँले किन धन्यवाद दिनु भएन मलाई? 1000 मैले उल्टै थपेर दिएको छु
उहाँ त्यस्तो खालको होइन क्या, यो तपाईँको
अनि तिमीहरूले
मैले,
एक एक सेकेन्डमा पुण्य गौतम चाहिन्छ क्या।
बाँड, अब यहाँ रैना रहेछ, यो
किन सरकारले नगरेको काम
होइन?
दुईजनाको परिवारमा आएको बाँड्न भन्नु पर्थ्यो नि
सरकारले पनि यसलाई
कस्तो कुरा गर्नुहुन्छ?
त,
त्यही दिन बाँड्थ्यौँ नि त हामीले।
त्यो तपाईँको दायित्व हो नि त, तपाईँको दायित्व हो नि त। मैले दिएपछि हजार हजार तपाईँहरूले दुईजना परिवारलाई बाँड्नु पर्थ्यो नि त।
यहाँ बाँडेर लिनु पर्थ्यो नि त।
अनि बाँडेर दिए भन्नु पर्थ्यो नि त।
मलाई के थाहा,
होइन त्यहाँ तपाईँको ए बाबा त्यहाँ
खै खै पैसा, ल पैसा हातमा दिउँ अनि बाँडेर
यसमा के बोलिदिनु?
होइन, यसमा यस्तो हुन्छ क्या, उहाँले अब आउनुभयो, सट्ट दिनुभयो, अब होइन केही कुराहरू अब
दिन्छौँ नि त।
मलाई थाहै थिएन, मलाई जसलाई दिनु भनेको थियो।
अलिकति थाहा भएन, केही मिस्टेक भयो, बिरामी बेला बेला बिरामी पनि हुनुहुन्छ, हिजो देख्नु पनि भयो होला मिडीयामा, युट्युबमा पनि देख्नु होला दाई कसरी ढल्नुभयो। हामीलाई म सिन्धुलीदेखि आएको हेर्नुहोस्, मलाई रहर थियो। म हिजो उहाँले 72 सालदेखि उहाँले पनि बचाउनु भयो मलाई। सरकारले यसलाई गम्भीर रूपले नहेर्दाखेरि हामी एउटा जनआन्दोलन घाइते पीडितलाई सरकारले हेर्नुपर्ने हो नि खास गरी। तर मैले आज स्वास्थ्य मन्त्रालय उहाँसँग भेटाएर पाउँदाखेरि उहाँकै सहयोगबाट म बाँचिरहेको छु। हो, कुनै बेला मिस्टेक भयो होला, पुण्यजीबाट मिस्टेक भयो, त्यो हाम्रोबाट मबाट पनि सरी माग्छु।
जयन्ती राईले सहयोग पठाएको कति हजार?
उहाँलाई चाहिँ
उहाँले पठाएको जम्मा 15,000 हो, मैले 16,000 रुपियाँ दिइसकेँ। मैले 14
कसलाई दिनुभयो? त्यो दुई परिवारलाई दिनु भने होइन?
दुई परिवार बाँड्नुहोस् न त। अहिले मैले दुई परिवारलाई दिँदा किन लिनु भएन यहाँ?
हामीलाई त प्राइभेट पठाइदिइसक्नु भएको छ।
अहिले किन लिनु भएन?
जस्तै तपाईँलाई अब उता 15,000 पठाइसक्नु भएको छ
हामी, तर त्यो दिन चाहिँ किन दिनु भएन?
उहाँबाट पनि पीडितको लागि पठायो नि त खास गरी।
पटक पटक तपाईँले भन्दैछु दाइ, मैले के भन्नुभयो जयन्ती दिदीसँग तपाईँहरूको बिचमा कुरा के भयो?
यो पैसा खाए भन्नुहुन्छ त बहिनी।
थाहा छैन। अब यहाँ सुन्नुहोस्, अब दिदीले नि जयन्ती दिदीले के भन्नुभयो भने अनि लो त्यो पैसा के अरे पठाएको आएन छ भनेर
सहयोग पाएको भने यही हो, हाम्रो भाइ हराएको 1.5 महिना हुन लागिसक्यो, हामीले सहयोग पाएको भने यही हो, पुण्य गौतम दादाले दिनुभयो।
1000 थपिदिनु भएको छ।
अब यही हो सहयोग पाएको।
म अझै गर्छु।
हामीले कहाँ कहाँबाट सहयोग पाउनुभयो हामीलाई थाहा छ? हामीलाई थाहा थिएन नि त, हामीले अस्ति मात्रै थाहा पायो।
उहाँले त्यही दिन भन्नु पर्थ्यो क्या, तपाईँले कुरा किन गर्नु भएन त्यो त्यसरी चाहिँ? पूर्ण गौतमजीले किन गुनासो गर्नु होइन, उहाँसँग गुनासो गर्ने हो।
एउटा सानो
यो कस्तो पैसाको बारेमा
होइन, उहाँले भन्नुपर्ने हो क्या? उहाँले
5,000 आयो भने नि हामीले 25-25
कुरा गर्नु भएन।
लाग्ने हो कि हामी
तपाईँले कुरा गर्नुभयो त्यतिखेर? त्यो कुरा गर्नुभयो तपाईँले?
हामी त गाडी भाडाको लागि पैसा।
ए बाबा, आखिर घुमाइ फिराइ रुम्जाटार हो। मैले सुन्नु न, सुन्नु, मेरो कुरा सुन्नुहोस्।
के हुन्छ?
पख्नु न,
खोज्ने कार्यक्रमतिर जाउँ।
पख्नु पख्नु, मेरो कुरा मलाई बोल्न पनि गाह्रो भएको छ। मलाई पख्नु न एकछिन एकछिन एकछिन, म यसको स्पष्टीकरण दिन्छु। पख्नु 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 न।
तपाईँले फेरि कसरी आयो अहिले? कसरी आयो? मिडियामा कसरी बोल्न आयो अहिले?
सहयोग खाइरहनु भएको छ, हामी पनि पीडित हो नि त, हामीलाई दिनुभएको छ।
कसरी खाएको छु हामीले? उहाँले सोध्नुहोस्, उहाँलाई उहाँ यहाँ दाइले सोध्नुहोस्। म भन्दैछु उहाँले सोध्नुहोस् न, उहाँले सोध्नुहोस्, मलाई के भन्नुहुन्छ उहाँले? के
म 72 सालदेखि उपचार उहाँले मलाई के छ नरनाथ भाइ, के छ नरनाथ भाइ, के छ नरनाथ गौतमजी भन्दै उहाँले
भनेको भए हामी 2000मा हजार हजार बाँडेर खान सक्थ्यौँ त।
दुई म
सर्वसाधारणलाई सोध्नु, पुण्य सर कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो सर हो, राम्रो हो। उहाँले एकदम अब गरिब दुखीहरूको लागि एकदम राम्रो काम गर्नुभएको छ होइन, हाम्रो नजरमा राम्रो मान्छे हो।
तपाईँ यहीँ बस्नुहुन्छ होइन?
हामी यतैको बासिन्दा।
जस्तै पुण्यजीले कुरा भएको चाहिँ के भने पुण्यजीलाई चाहिँ सहयोग पठाउनु भएको छ 15,000 होइन?
हजुर हजुर।
15,000 चाहिँ एउटा पीडितले लिन मान्नु भएन, त्यो 15,000 चाहिँ उहाँको पकेटमै छ। तर उहाँको पकेटमा चाहिँ के भन्नुहुन्छ भने युकेमा पैसा पठाउनु भन्नुभएको छ। फेरि नेपालबाट युकेमा पैसा पठाउनु मिल्दैन, वान वे ब्यारियर छ। नेपाल राष्ट्र ब्याङ्कमा गएर सोद्धा हुन्छ, नेपालबाट कुनै पनि कुराले विदेश पैसा
पठाउन खोजेँ पनि मैले सकिनँ।
पैसा पठाउनु मिल्दैन।
मैले जयन्तीजीलाई पठाउन खोजेँ, सकिनँ।
पैसा पठाउनु मिल्दैन। अब तपाईँ आफै भन्नुहोस्, तपाईँ यहाँ सर्वसाधारण पनि हुनुहुन्छ, त्यो पैसा चाहिँ एउटा सहयोगदाताले पैसा पठाउनु भयो, त्यो पैसा चाहिँ एउटा सहयोगदाता लिन मान्नु भएन, अर्कोलाई दिन मिल्छ कि मिल्दैन?
अब यस्तो हो भने उहाँ पुण्यजीले त अब आफ्नो इमान्दारी साथ अब पीडितले बुझाएपछि होइन, उहाँहरू अब कसरी लिने, उहाँहरू अब वाद विवाद नगरिकन होइन, अब जो अब सबैले सहयोग गरे पैसा दुईजना मिलेर लिनुपर्ने हो हाम्रो हिसाबमा। किन विवाद गरिराख्नु बेकार? पुण्यजीलाई मात्रै होइन, नराम्रो कति नै के खाएको जस्तो होइन। तपाईँ राम्रो, तपाईँको अब पटक पटक हामीले युट्युब च्यानलमा हेरिराख्नु भएको छ होइन, तपाईँ एकदम राम्रो मान्छे हो।
साथीहरू, एउटा कुरा म स्पष्टीकरण दिन्छु।
अन्तिममा के गर्ने?
म भन्छु अझ बाँड्नुहोस्, त्यो 7,000 पनि दिनुहोस् उहाँलाई।
बाँड्नु पर्दैन क्या, उहाँले लिनुहोस्। उहाँले अस्ति 15,000 पाइसक्नु भएको छ त
हजुर,
उहाँले सहयोग धेरै पाउनु भएको छ।
तपाईँले त्यो पैसा देखाएर मैले सहयोग पाएँ
यसो गरौँ, यसलाई म फेरि औपचारिक रूपमा औपचारिक रूपमा हस्तान्तरण मोबाइल पनि कृपया खिचिदिनु होला, किनभने यो भिडियो मलाई पनि चाहिन्छ भोलि फेरि। दाइ यसबाट खिचिदिनु त।
जयन्ती दिदीलाई के भन्न चाहनुहुन्छ?
यो यहाँ खिचिदिनु त मैले। ल साथीहरू,
धन्यवाद उहाँ दिदीलाई।
तपाईँले अहिलेसम्म चाहिँ सहयोगको एक रुपियाँ पनि पाउनु भएको छैन?
मैले एक रुपियाँ सहयोग पाएको छैन। मैले पनि अस्ति उहाँ दाको त्यो उतापट्टि कुरा गर्नुभएको रहेछ मिडिया आएर, अनि त्यतिखेर सहयोग कुरा बुझ्यो। अनि बुझ्दाखेरि तपाईँहरूले धेरै सहयोग पाउनु भएको रहेछ दिदी, हामीलाई त खै त हामीलाई त खानालाई चाहिएको होइन, हाम्रो भाइ खोज्न हिँड्दाखेरि गाडी भाडा मात्रै भए पनि हुन्छ भनेर भनेको। अनि जयन्ती दिदीले दिनु भन्नुभएको छैन त हजुरलाई भनेर भन्नुभयो। अनि पीडित त हामी दुईजना हो, अनि दिदीले कस्तो पक्षपात
भनेपछि जयन्तीजीको नजरमा पीडित एकजना मात्रै, उहाँको चाहिँ आफ्नो छोरा हराउँदा
अनि मैले अनि भन्दाखेरि
होइन, त्यो जयन्तीजीले न
मतलब भएन।
त्यही भएर उहाँलाई थाहा नहुनु पनि सक्छ नि त, दुईजना
जस्तै
होइन, दुईजना नै भने हो उहाँले पनि।
एकैचोटि हराउनु भयो दुईजनै।
उहाँले दुईजना भन्नुभएको छ, ठिक छ।
फर्स्टमा दुवैजना आएको छ मिडीयामा।
जयन्तीजीले उहाँले भन्ने
फर्स्टमा हामी दुवैजना मेरै घरको गौसीमा बसेर मिडीयामा दिएको हामी।
हो, सुन्नुहोस् है, जयन्तीजीले उहाँलाई फेरि 15,000 पठाइसक्नु भएको छ।
हजुर,
यो 15,000 2,000 चाहिँ उहाँले लिइसक्नु भएको छ, त्यो छोडिदिनुहोस्। उहाँले अब तपाईँलाई 1,000 थपेर 14,000, उहाँको तर्फबाट 1,000
1000 थपेर
मेरो
थपेर
1000
तर्फबाट
15,000 तपाईँको हातमा चाहिँ दिँदै हुनुहुन्छ।
1000 थप।
जनआन्दोलनको घाइते नरनाथ गौतमको तर्फबाट 1000 तपाईँकै हातले दिनुहोस्।
हजुर हजुर, यो सम्म हो, म यो पनि
र
धेरै धेरै धन्यवाद दादा हजुरलाई।
ल धन्यवाद।
मैले तपाईँलाई
अब यस्तै हामीले पीडाको पीडितले पनि बुझ्ने कुरा हो, अरूले पनि बुझ्नुहुन्छ, हामी एकनासे हुन्न नि सबैले यसरी।
1000 रुपियाँ थपेको छु। 15,000 दिनुपर्नेमा 16,000 दिँदैछु टोटल हिसाबमा।
हजुर
मतलब यहाँ 14,000 अस्ति 2,000 भइसकेको छ। तपाईँलाई म खन खन गनेर 14,000 दिन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 भनेपछि मैले बच्चा हराएको पीडितलाई जयन्तीजीले दिनुहोस् भनेर भन्नुभयो युकेबाट।
14।
त्यो पैसा आज जस्ताको तस्तै अझ 1000 थपेर पीडित पछि आफ्नो नाम बताइदिनुहोस् त एकचोटि।
रेखा श्रेष्ठ।
तपाईँको भाइ हराए, दुईजना सँगै हराए, लिम्बू बाबु र तपाईँको भाइ, भनेपछि
हजुर हजुर हजुर, सँगै हराएको। फर्स्टमा मिडीया सुरुमा उहाँ दिदी र मैले अझैसम्म 1 रुपियाँ सहयोग आएको छैन।
तपाईँलाई एक सुका सहयोग आएन। ल यो
सहयोग
बरु
सहयोग तपाईँलाई भयो।
आएको भने पुण्य गौतम दादाकोबाटै सहयोग आयो मलाई।
जयन्तीजीलाई केही भन्न होइन,
केही भनिदिनुहोस् पुण्य गौतमको बारेमा केही।
जयन्तीजीलाई तपाईँलाई अहिले
दिदीले धेरै सहयोग गर्नुभयो, सुनेको थिएँ सबैले सहयोग गर्नुहुन्छ उहाँ दिदीले भनेर, अनि मलाई पनि आज पाएँ। धेरै धेरै धन्यवाद हजुरलाई दिदी।
अब मेरो तर्फबाट चाहिँ एउटा स्पष्टीकरण छ। पहिलो कुरो मलाई अचम्म लाग्यो, उहाँले सिद्ध पोखरीमा भेट हुँदा मलाई जयन्तीजीले जसको नम्बर दिनुभयो त्यो उहाँ हुनुहुन्थ्यो र मैले सिधा उहाँलाई फोन गरेँ। अहिले हिँडिसक्नुभयो लिम्बूजी, के लिम्बू रे?
प्रकाश लिम्बू।
अनि हाम्रो पुण्य सर त्यतिखेर 2000 आएको कि टोटल 15,000 आएको?
हो प्रकाश लिम्बू, पख्नु न। होइन होइन, म भन्दैछु तपाईँलाई, म होइन त्यो कुरा भइसकेको छ, त्यसको कुरा सिद्धिसकेको छ।
त्यतिखेर 15,000 आयो। अनि 2000 दिएर
त्यो मैले एउटा खोराहरीको अपरेसनको लागि जयन्तीजीलाई भनेरै उहाँहरूलाई भनेरै त्यो पैसा त्यहाँ अपरेसनको लागि सदुपयोग भएको र केही दिनपछि ल्याएर दिन्छु भन्ने समझदारी भइसकेको। त्यो विषयमा लेट भएकोमा माफी माग्नुपर्छ, एक्सक्युज गर्नुपर्छ भने I'm sorry. एउटा अहिले मलाई सन्चो पनि छैन, सिटामोल खाएको छु, अलिकति त्यस्तै अवस्था छ ज्वरोको।
एकदम गाह्रो छ उहाँलाई, मैले एउटा भेनमा हालेर लिएर आएको छु।
अनि त्यसपछि आज म वास्तवमा मेडिकल कलेजमा भर्ना हुनुपर्ने वा होल बडी ट्रिटमेन्ट गर्नुपर्ने अवस्थामा।
मैले दाइ जाउँ अब ढिला सुस्त नगरौँ, चाँडोभन्दा छिटो ल्याउँछु लिएर आएको उहाँलाई।
अनि अर्को मेरो स्पष्टीकरण के भने साथीहरू पख्नुहोस् न, यहाँ अलिकति भ्रम राख्ने काम गरियो। मलाई कसैले दुईटा बच्चा हराएको भनेको थिएन, दुईटा बच्चा एउटै परिवारको भनिएको थियो पहिला, बुझ्दाखेरि दुई परिवारको रहेछ।
नाम चाहिँ अब सहयोग आउने बेला चाहिँ दुई बालकप्रति दुई बालकलाई भनेर आएको छ होइन, हामीले चाहिँ पाएको छैन कि, हामीले पाएको भने यही हो, यही पैसा हो हामीले पाएको।
पख्नुहोस्, आज तपाईँलाई न्याय भयो, यही पैसा पाउनुभयो। अनि त्यसपछि उहाँले कस्तो कुरा गर्नुभयो भने मैले दिएको 2000 आखिर त्यतिखेर 1-1 हजार उहाँले दिन सक्नुहुन्थ्यो, उहाँप्रति मेरो गुनासो
जस्तै पुण्यजीलाई एउटा प्रश्न सोध्न चाहेँ मैले, पीडितलाई भनेर पैसा पठाइयो, ढिलो पुऱ्याइयो, तर पीडितले नलिनु कारण चाहिँ उसँग धेरै पैसा छ भन्ने बुझियो, त्यसो भए के हो?
होइन। म केही भन्दिनँ, किनभने पीडितलाई हामीले खोज्नुपर्छ। लिम्बू बाबुलाई पनि म खोज्छु, त्यो बच्चालाई पनि, उहाँको बच्चालाई नि खोज्छु, उहाँहरूलाई न्याय प्राप्त होस्। बरु मैले त उल्टै 7-7 हजार लिनुहोस्, लिम्बूजीले पनि उहाँले पनि। अझ हामीले पहिला त उहाँलाई बुझाउन थाले हो नि त माथि त त्यो सहयोग उहाँले मैले पाइसकेँ भनेपछि उहाँले के भन्नुभयो भने गएर रेखाजीलाई दिनुहोस् बरु भन्नुभयो।
उहाँले पाइसक्यो भन्नु पनि पठाइसक्यो उहाँले चाहिँ हो अहिले भन्नु पनि
उहाँले यो भनेको प्रकाश लिम्बूजीले हराएको लिम्बू बाबुको, तपाईँले बरु उहाँलाई पनि धन्यवाद दिनुहोस्, लगेर रेखा श्रेष्ठ होइन तपाईँको नाम, रेखा श्रेष्ठजीलाई दिनुहोस्, उहाँ नै पीडित हो अर्को, उहाँले पाउनु भएको छैन भनेपछि मैले त उहाँलाई बिचमा 7-7 हजार राख्नुहोस् न त, 1000 मैले थपिदिएको छु भन्दा होइन 14,000 उहाँलाई दिनुहोस् भन्नुभयो।
हजुर
प्रकाश लिम्बू सरले पनि भन्नुभएको, उहाँले मैले पाइसकेँ भन्नुभएको प्रष्टै हो।
र आजदेखि अनि अर्को कुरो यसमा के छ, यसमा ठुलो पख्नुहोस्, ठुलो एउटा षड्यन्त्रको पाटो छ, त्यसको पर्दाफास भएको छ।
हो
भोलिदेखि म कुनै पनि मिडियालाई पुण्य गौतमले कुनै पनि मिडियामा पैसा हिनामिना गरेको भन्ने आयो भने म सिधै मुद्दा हाल्छु।
हजुर।
र मैले यस अगाडिका भिडियोहरूमा पनि सच्याउन भनिसकेको छु, 2 दिन ढिलाइ भएको हो, हिनामिना गरेको भन्ने बिल्कुल गलत कुरा हो, त्यस्तो केही इधरका माल उधर भएको छैन। बरु 1000 मिडियाको ठुलो छाती छ भने पुण्य गौतमले पीडितलाई 1000 थप सहयोग गरे त्यसमा पनि भनेर लेखिदिनु होला बरु, र उहाँ पीडितले उ गर्नु। र अर्को
मेरो नरनाथ गौतम यो पनि लेखिदिनु होला है उहाँ। हजुर जस्तै अरू सहयोगी आउन्, उहाँले न्याय पाउन्।
कुरो के भने भोलि विरुद्ध भयङ्कर ठुलो यहाँ एउटा षड्यन्त्र हुँदैछ। मलाई रङ्गिन टिभीको जिरेलजी, दिपेश जिरेलजी, सम्पत्ति लामाजी, मोडर्न अनलाइनको, अनि त्यसपछि हाम्रो प्रदीप भाइ लगायतका मिडिया, दैनिक न्युजको लगायतका सबै मिडियाकर्मी साथी, अनि सन्दीप इन्द्रेणी खबरको सन्दीपजीले पनि तपाईँले आज जसरी गए तपाईँ यहाँ हस्पिटल बरु थला पर्नुहोस्, यताउता गर्नुहोस्, तपाईँले गएर पीडितलाई आज दिएरै छाड्नुहोस् भनेको हुनाले मैले यो पैसा दिएको छु। म त्यसो उहाँले नभने भए भोलि आउँथेँ होला, भोलि चाहिँ म जरुर आउँथेँ, तर आजै म आएर राति हस्याङ फस्याङ मलाई सन्चो छैन, दबाई खाइरहेको छु। मैले हेर्नुहोस् पचासौँ हजार आफ्नो खल्तीबाट गरिबको लागि खर्च गरेको छु। पुण्य गौतमले आफूले गरिबलाई निमुखालाई सहयोग गरेको छ। दिदी केही भनिदिनुहोस्।
दिदी यहाँ सुन्नु त, अन्तिममा भन्दा जस्तो तपाईँको सुरुमा इन्टरभ्यू दिँदाखेरि के अरे मिडियासँग हुनुहुन्थ्यो होइन,
हामी फर्स्ट ताले नै बोलाएर हाम्रो कौसीमा घरको माथि कौसीमा बसेर हजुर हजुर उहाँ दिदी र दाइ म एकजना,
तपाईँकै घरको कौसीमा चाहिँ इन्टरभ्यू गरेको। जस्तै हराउने चाहिँ तपाईँको र तपाईँको को अरे भाइ र उहाँको छोरा दुवैजना हराएको।
मेरो भाइ र ऊ त्यो दिदीको छोरा, हजुर सँगै हराएको,
जस्तै तपाईँको इन्टरभ्यू देखेर सबै मिडियासँग सुरुमा इन्टरभ्यू देखेर दुवैजना हुनुहुन्थ्यो।
सँगै दिए सुरुमा, अरूमा चाहिँ म धेरैमा दिएको छैन होइन, उहाँहरूले चाहिँ धेरैमा दिइसक्नु भयो अरे।
हजुर,
सहयोग पनि मैले अहिलेसम्म पाएको छैन, त्यही यो र त्यो गरेर दुईवटा तिनवटा जतिमा दियो मैले मिडियामा।
जस्तै अब के भन्नुहुन्छ, यो पैसा चाहिँ तपाईँले तपाईँको बच्चा खोज्नको लागि, भाइ खोज्नको लागि प्रयोग होस् होइन, हामी त्यही भन्छु। अनि अन्तिममा हेरिरहेको दर्शकलाई फोटोहरू केही छ भने देखाइदिनुहोस् न। हजुर, भाइको
लाइट।
नम्बर, सम्पर्क नम्बर अलिकति भनिदिनुहोस् न, यो बच्चा अवस्थामा।
9810342031 मेरो सम्पर्क नम्बर यो हो। अनि 9810342031 मेरो सम्पर्क नम्बर यो हो।
फेरि भनिदिनुहोस् न।
रेखा श्रेष्ठ हो, मेरो भाइको नाम चाहिँ भूपेन्द्र सुनार हो।
कति समयदेखि हराएको अरे? अहिले चाहिँ कति समय भयो?
ऊ पुस 21 गते हराएको, अहिले त भयो धेरै दिन भइसक्यो। भूपेन्द्र सुनार। Thank you हजुर।